नमस्कार, आज पौष 27 गते 2082 सालको आज पृथ्वी जयन्ती। श्री 5 पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी प्राध्यापक दिनेश राज पन्तद्वारा लिखित श्री 5 पृथ्वीनारायण शाहको दिव्योपदेश र संक्षिप्त जीवनी शीर्षकको कृतिबाट संक्षिप्त जीवनी यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। अभिलेखको आधारमा भन्न सकिने नेपालको प्रामाणिक इतिहास अहिलेभन्दा 1800 वर्ष अघिदेखि अर्थात् लिच्छवी कालदेखि पाइन्छ। लिच्छवी कालका अभिलेखहरू र तात्कालिक अरू ऐतिहासिक प्रमाणबाट प्राचीन कालमा नेपाल राज्य ठुलो थियो भन्ने कुरा सिद्ध भइसकेको छ। लिच्छवी कालपछि नेपाल राज्यको त्यो अवस्था रहेन र नेपाल राज्य क्रमशः टुक्रँदै गयो। विक्रमको 12औं शताब्दीमा नेपालको केन्द्रका शासकको अधिकार लमजुङसम्म रहेको पाइन्छ भने विक्रमको 14औं शताब्दीका केन्द्रका शासकले नुवाकोटसम्म आफ्नो राज्य पुग्नु पनि गौरव गर्नुपर्ने विषय हुन आयो। राजा यक्ष मल्लको मृत्युपछि नेपाल द्रोणी, नेपाल खाल्डो पनि तीन राज्यमा विभक्त हुन पुग्यो। यसैगरी पूर्व र पश्चिममा पनि टुक्रँदै नयाँ नयाँ राज्य देखिन थाले। यही क्रमले पूर्व र पश्चिम सबैतिर गरी विक्रमको 18औं शताब्दीको अन्त्यमा नेपालभित्र नै 52 जति राज्य खडा हुन आए। यस बेला दक्षिणतिर मोगल साम्राज्य क्रमैसँग अस्ताउँदै थियो भने इस्ट इन्डिया कम्पनीका व्यापारीहरूको चकचकी क्रमशः बढ्दै गएको थियो। यस अवस्थामा धेरै दिनसम्म नेपालको अवस्था पूर्ववत रहन सक्ने कुरा थिएन। यसरी टुक्रिएर छिन्नभिन्न अवस्थामा पुगेको नेपालको एकीकरणको आरम्भ श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहबाट भयो भन्ने कुरा त प्रसिद्धै छ। पृथ्वीनारायण शाहको यस कार्यबाट नै नेपालको अस्तित्व रहन गएको हो। यसरी नेपाल र पृथ्वीनारायण शाह पर्यायवाची शब्द बन्न गएका छन्। गोर्खामा लिच्छवी कालमा दुईवटा शिलालेख पाइएका छन्। राजा शिवदेव द्वितीय र उनका छोरा राजा जयदेव द्वितीयका ती शिलालेखबाट लिच्छवी कालदेखि नै गोर्खाको विशिष्ट स्थान रहेको बुझिन्छ। नेपालको धेरै भूभागमा र कुमाउँ गढवालमा तथा पश्चिमी भोटमा समेत आफ्नो राज्य फैलाउन सफल भएका खस मल्लहरूको शासन अन्तर्गत पनि केही काल गोर्खा रहेको थियो। लमजुङका राजा यसो ब्रह्मशाहका छोरा राजकुमार द्रव्य शाहले विक्रम सम्वत 1616मा गोर्खामा अधिकार जमाएदेखि नै गोर्खाको लमजुङसँग झगडा सुरु भइहाल्यो। द्रव्य शाहद्वारा नयाँ अर्जिएको राज्य गोर्खामा मेरो अधिकार हुनुपर्छ भन्ने लमजुङका राजा नरहरि शाहको भनाइलाई द्रव्य शाहले स्वीकार नगरेका हुनाले यो झगडा बढ्दै गयो। गोर्खालाई हात लाउन लमजुङेहरूद्वारा बारम्बार कोसिस भइरहेको हुनाले गोर्खालीहरूले कहिले पनि निशङ्क भएर बस्न पाएनन्। द्रव्य शाहका छोरा राजा पूर्ण शाहले गोर्खा राज्यलाई केही बढाए। पूर्ण शाहका छोरा राजा राम शाहले पूर्वतिर तथा उत्तरतिर आफ्नो राज्यको धेरै विस्तार गरी गोर्खालाई बलियो बनाए। राम शाहले पाटनका राजा सिद्धि नरसिंह मल्लसँग सम्बन्ध जोडेको वर्णन वंशावलीमा पाइन्छ। वंशावलीमा राजा डम्बर शाहले राज्य विस्तार गर्न सकेको वर्णन पाइँदैन। तापनि काठमाडौँका राजा प्रताप मल्लले विक्रम सम्वत 1705मा कृष्ण देवलमा राखेको शिलालेखमा सिद्धि नरसिंह मल्लको सहायताको लागि हात्ती समेत लिएर आएका डम्बर शाहलाई हराएको वर्णन गरेकाले डम्बर शाहले बाबुको बिँडो थामेको देखिन्छ। यसरी द्रव्य शाहका छोरा, नाति तथा पनातिले पूर्वतिरको अभियान जारी राखेका थिए भन्ने स्पष्ट हुन्छ। डम्बर शाहका नाति राजा रुद्र शाहको पालामा विक्रम सम्वत 1728मा पाटन र भक्तपुर सहित गोर्खा पनि मकवानपुरमा लड्न गएको वर्णन मल्लकालको ठ्यासोफुमा पाइन्छ। रुद्र शाहका छोरा राजा पृथ्वीपति शाहले आफ्नो राज्य बढाउने अभियान त चालु गर्न सकेनन् र उनले आफ्नो लामो राज्यकालमा धेरै वर्ष लमजुङहरूबाट च्यापिएर बिताउनु पर्यो। तर उनले आफ्ना पूर्वजहरूको पूर्वतिर बढ्ने अभियानमा एउटा ठूलो परिवर्तन ल्याए।
त्यो हो नेपाल खाल्डोमै आई मल्ल राजाहरूसँग मितेरी लगाउने तथा भेटघाट गर्ने काम। पृथ्वीपति शाहले विक्रम सम्वत 1735मा हनुमान ढोका राजदरबारको मोहनचोकमा ललितपुर र भक्तपुरका भारदारका समक्ष काठमाडौँका राजा नृपेन्द्र मल्लसँग मितेरी लागेको वर्णन नेवारी भाषामा लेखिएको तात्कालिक टिपोटमा पाइन्छ। त्यसैगरी विक्रम सम्वत 1742मा पनि पृथ्वीपति शाहले नेपाल खाल्डोको यात्रा गरी मोहनचोकमा काठमाडौँका राजा पार्थिवेन्द्र मल्ल तथा भक्तपुरका राजा जितामित्र मल्लसँग भेटेको बयान पाइन्छ। सोही वर्णनमा ललितपुर एक्लो पर्यो भन्ने उल्लेख पनि छ। यसरी डम्बर शाहको पालामा मित्र भएको ललितपुर पृथ्वीपति शाहको पालामा शत्रु भएको देखिन्छ भने डम्बर शाहको पालामा शत्रुको रूपमा रहेको काठमाडौँ भने पृथ्वीपति शाहको पालामा मित्रको रूपमा रहेको देखिन आएको छ। यी वर्णन र ठ्यासफुमा लेखिएका गोर्खाले एक पक्षको विरुद्ध अर्को पक्षसँग मिली काम गरेका अरू वर्णनबाट गोर्खाले नेपाल खाल्डोमा आफ्नो प्रभाव जमाउन गर्दै आएको कोसिस पृथ्वीपति शाहको पालामा पनि चालु देखिन्छ। पृथ्वीपति शाहका नाति राजा नरभूपाल शाहको समयमा पनि नेपाल खाल्डोका राज्यहरूले परस्परमा गरेको युद्धमा एक पक्षसँग मिली गोर्खाले भाग लिने कुरा यथावत जारी रह्यो। यो कुरा वंशावली तथा भक्तपुरका राजा रणजित मल्लले भक्तपुर राजदरबार ठिमी नगदेशमा राखेका ताम्रपत्रहरूबाट बुझिन्छ। नेपाल खाल्डोको राजकाजमा कहिले कुनै राज्यको कहिले कुनै राज्यको पक्ष लिएर हात हाल्दै आएका गोर्खालीहरूले ती राज्यका कमजोरी थाहा पाएका हुनाले नरभूपाल शाहको समयमा नुवाकोटमा आक्रमण गरी त्यसलाई आफ्नो अधिकारमा ल्याउन खोजे, तर योजनाबद्ध रूपमा काम नभएकोले त्यस युद्धमा गोर्खालीहरूको हार भयो र त्यस घटनाबाट खिन्न भएका नरभूपाल शाह विक्षिप्त जस्ता हुन पुगे भन्ने वर्णन वंशावलीमा पाइन्छ। विक्रम सम्वत 1779 पौष 27 गते जन्मेका पृथ्वीनारायण शाहले गोर्खालीहरूले पूर्वतिर बढ्न गरेको यस कोसिसको बारेमा सानैदेखि नै सुन्दै आएका थिए। पश्चिमतिरबाट आफ्नो राज्यको रक्षा गर्नु र पूर्वतिर राज्य बढाउँदै जानु द्रव्य शाहको समयदेखि गोर्खालीहरूको नीति जस्तै भएको थियो। स्वयं पृथ्वीनारायण शाहले पनि नुवाकोटमा आक्रमण गर्न जानुभन्दा अगाडि चेपेघाटमा लमजुङका राजा रिपुवर्धन शाहसँग गरेको सन्धि यस प्रसङ्गमा स्मरणीय छ। पृथ्वीनारायण शाहको पहिलो विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग भएको थियो। यस सम्बन्धले दाम्पत्य सुखको अनुभव गर्न त पृथ्वीनारायण शाहले पाएनन्, तर पृथ्वीनारायण शाहलाई गोर्खाको एउटा सामान्य राजाको रूपमा मात्र होइन कि टुक्रँदै गई आफ्नो अस्तित्व अज्ञानले गर्दा विलीन हुन लागिसकेको नेपाल राष्ट्रलाई पुनः विदेशीहरूसँग टक्कर लिन सक्ने राष्ट्रको रूपमा परिणत गर्ने युग पुरुषका रूपमा चिनाउन यस विवाहको ठूलो महत्त्व छ। पृथ्वीनारायण शाह आफ्नी विवाहिता पत्नीलाई आफ्नो राज्य गोर्खामा ल्याउन मकवानपुर पुग्छन्। पृथ्वीनारायण शाहका जेठान दिगबन्धन सेन अलि चढेका थिए। मकवानपुर राज्यमा तराईको प्रदेश पनि भएकाले त्यहाँबाट हुने आयले गर्दा मकवानपुरे सेनहरू अलि मातिएका थिए। यही सुरमा पृथ्वीनारायणलाई सानो तथा निर्धन राज्य गोर्खाको युवराज सम्झी दिगबन्धन सेनले हेप्न खोज्दा स्वाभिमानी पृथ्वीनारायणलाई त्यो सह्य हुँदैन र उनी दुलै नलिई रित्तै गोर्खा फर्कन्छन्। यसका साथै उनको हृदयमा क्रोधाग्नि बढ्न थाल्छ र यी मकवानीहरूलाई कसरी सिद्ध्याउने भन्ने कल्पनामा उनी लाग्छन्। त्यहाँबाट आफ्नो राज्य गोर्खा फर्कँदा बाटोमा पर्न आएको चन्द्रागिरीबाट नेपाल खाल्डोका तीन सहर काठमाडौँ, पाटन, भक्तपुरको झलक देख्न पाएका पृथ्वीनारायण शाह यी राज्यको समृद्धिबाट प्रभावित हुन्छन् र यिनलाई जिती आफ्नो राज्यमा मिलाउने कल्पनामा रङमगिन्छन्। विक्रम सम्वत 1799 चैत्र 25 गते बाबु नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह गोर्खाको राजगद्दीमा बस्छन्। यसपछि आफ्ना बाबुको इच्छा तथा आफ्नो पनि योजना भित्र परेको नुवाकोटमा आक्रमण गर्छन्, तर योजनाबद्ध रूपमा काम नभएकोले यस युद्धमा पराजय हुन्छन् र जसरी नरभूपाल शाहको समयमा गोर्खालीहरूले नुवाकोटबाट फर्कनु पर्यो, त्यसै गरी यस बेला पनि लोप्रे कान लाएर फर्किन गोर्खालीहरू बाध्य हुन्छन्। नुवाकोटको पहिलो युद्धमा पराजयको अनुभव गरेपछि पृथ्वीनारायण शाह यस विषयमा गहिरिएर सोच्न बाध्य हुन्छन्। यसपछि उनी काशीतिर लाग्छन् र त्यहाँ भारतको तात्कालिक परिस्थितिको अध्ययनको साथसाथै केही शस्त्र सङ्ग्रह गरी उनी गोर्खा फर्कन्छन्। त्यसपछि योजनाबद्ध रूपमा नुवाकोटमा आक्रमण हुन्छ र विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोटमा गोर्खालीहरूको प्रवेश हुन्छ। विक्रम सम्वत 1801 आश्विनमा नेपालको एकीकरणको श्री गणेश हुन्छ। नुवाकोटको विजयपछि नेपाल खाल्डोबाट कुती तथा केरुङ भई चल्ने भोटसँग प्रमुख दुई वाणिज्य मार्गमध्ये एउटा केरुङको व्यापार पृथ्वीनारायण शाहको हातमा पर्छ। भोटतिरको व्यापार केही चलेपछि गोर्खा राज्यको समृद्धि पनि केही बढ्छ तथा गोर्खालीहरू अलि बढी शक्तिशाली हुँदै जान्छन्। नुवाकोट विजय भएको 2-3 वर्षभित्रमा पृथ्वीनारायण शाह नेपाल खाल्डोभित्रका विभिन्न ठाउँमा पनि आफ्नो अधिकार जमाउन सफल हुन्छन्, तर चाँडै नै ती ठाउँबाट गोर्खालीहरू धपाइन्छन् पनि। यताबाट गोर्खालीहरूलाई पहाडी प्रदेशलाई आफ्नो कब्जामा नल्याई मैदानी भागमा आक्रमण गर्दा फाइदा नहुने अनुभव हुन्छ। यसपछि नेपाल खाल्डोका चारैतिरका थुम्काहरूमा आफ्नो अधिकार जमाउने काममा पृथ्वीनारायण शाह लाग्छन्। यसैको फलस्वरूप विक्रम सम्वत 1811 श्रावण 21 गते नालदुममा कब्जा हुन्छ। यसपछि कुतीपट्टिको वाणिज्य मार्ग पनि पृथ्वीनारायण शाहको हातमा आउँछ। नेपाल खाल्डोका चारैतिर थुम्काहरूमा आफ्नो कब्जा जमाउने यस नीतिमा पूर्ण रूपमा सफल भएपछि नेपाल खाल्डोका भित्री भागमा अग्ला ठाउँहरूमा आफ्नो अधिकार जमाउनेतिर पृथ्वीनारायण शाहको ध्यान जान्छ। यसै प्रसङ्गमा विक्रम सम्वत 1814 ज्येष्ठ 19 गते पाटन राज्य अन्तर्गत रहेको किर्तिपुरमा आक्रमण हुन्छ। परन्तु सो क्षेत्र अग्लो ठाउँमा परेको र सो क्षेत्र पाटनको अम्बलमा परे तापनि किर्तिपुर घुम्यो भने हामीलाई पनि खतरा हुन्छ भनेर नेपाल खाल्डोका अरू मल्ल राजाहरूलाई पनि विचार आएकोले तिनै मल्ल राजाहरू काठमाडौँका जयप्रकाश मल्ल, भक्तपुरका रणजित मल्ल तथा पाटनका राज्यप्रकाश मल्लका सेनासँग पृथ्वीनारायणको सेनाको केही लाग्दैन र यस युद्धमा पराजित भई गोर्खालीहरूले पछि हट्नुपर्छ। पृथ्वीनारायण शाहका सुरुदेखिका अनुभवी सहयोगी कालु पाँडेको यसै युद्धमा मृत्यु हुन्छ। कालु पाँडेको मृत्यु भई किर्तिपुरमा नराम्रोसँग हार भएकोले गोर्खालीहरूको विजय यात्रा केही काल रोकिन्छ। किर्तिपुरमा भएको हारबाट अनुभव प्राप्त गरी क्रमशः शक्ति सञ्चय गर्दै गोर्खालीहरू अघि बढ्दै जान्छन्। यसरी विक्रम सम्वत 1819 सम्ममा नेपाल खाल्डोका तीन मल्ल राज्यहरूका धेरै क्षेत्र आफ्नो कब्जामा ल्याउन गोर्खालीहरू सफल हुन्छन्। पृथ्वीनारायणको आफ्ना जेठान दिगबन्धन सेनसँग सुरुमै खटपट भएको कुरा माथि आइसकेको छ। यसो भए तापनि पृथ्वीनारायण शाहका ससुरा हेमकर्ण सेन बाँचुन्जेलसम्म यसले उति उग्र रूप लिन पाउँदैन। विक्रम सम्वत 1816मा हेमकर्ण सेनको मृत्यु भएपछि दिगबन्धन सेन मकवानपुरका राजा हुन्छन्। पृथ्वीनारायण शाहले पछि पछि नेपाल खाल्डोलाई गलाउने नीति अवलम्बन गर्दै जाँदा बाहिरबाट यहाँ आवश्यक चिज आउनै नदिने नीति लिन्छन्। नेपाल खाल्डोको दक्षिणतिर पृथ्वीनारायण शाहको विरोधी शासन मकवानपुर रहिरहेकोले केही मात्रामा भए पनि यहाँ आवश्यक चिज भित्री नै रहन्छ। यही दृष्टिकोणबाट नेपाल खाल्डोको नाकाबन्दी अझ कस्ने विचारले पृथ्वीनारायण शाहले मकवानपुरमा आक्रमण गर्छन्। विलासले गर्दा जर्जर भइसकेका मकवानीहरू गोर्खालीहरूको अगाडि अड्न सक्दैनन् र एकै झमटमा भने जस्तो मकवानपुर गोर्खामा मिल्न जान्छ।
यसरी विक्रम सम्वत 1819 भाद्र 9 गते मकवानपुर पृथ्वीनारायण शाहको कब्जामा आउँछ। मकवानपुरका सेन राजाहरूको भारतका नकाबहरूसँग पहिलेदेखि नै विशेष सम्बन्ध थियो। त्यसैले मकवानपुरमा पृथ्वीनारायणको कब्जा भएपछि केही मकवानीहरू बङ्गालका नायब मीर कासिम कहाँ फिराद गर्न पुग्छन्। मीर कासिम अङ्ग्रेजहरूका विरोधी थिए भने अङ्ग्रेजहरूसँग डराउँथे पनि। त्यसैले झट्टपट्ट अङ्ग्रेजहरूको प्रवेश हुन नसक्ने दुर्गम पहाडी क्षेत्रमा अधिकार जमाउने सुरमा उनी थिए। यसकारण मकवानीहरूको निमन्त्रणाले उत्सुक भएका मीर कासिम नेपाली भूभागमा आक्रमण गर्न आउँछन्। तर मीर कासिमको सेनाको केही लाग्दैन र आफ्ना धेरै सामग्रीहरू छोडेर हिँड्न उनीहरू बाध्य हुन्छन्। यसै लडाईँको फलस्वरूप पृथ्वीनारायण शाहको सेना बन्दुकले बढी सुसज्जित हुन पुग्छ भने नेपाली जाति त्यति निर्बलियो होइन भन्ने कुरा पनि संसारको अगाडि प्रत्यक्ष हुन पुग्छ। यसपछि गोर्खालीहरूको बल निकै बढ्छ। नेपाल खाल्डोका वरिपरिका प्रदेशहरू जित्दै आफ्नो नाकाबन्दीको नीति लागू गर्दै पृथ्वीनारायण शाह अगाडि बढिरहन्छन्। पृथ्वीनारायण शाहको विजयले तत्तत् स्थानका बासिन्दाहरूले अझ होलो अनुभव गर्ने हुनाले उनको विजयले क्रमशः स्थायी रूप लिँदै जान्छ। विक्रम सम्वत 1822 चैत्र 3 गते किर्तिपुर विजय भएपछि पृथ्वीनारायण शाहको नेपाल खाल्डोभित्रै महत्त्वपूर्ण अग्लो ठाउँमा कब्जा भएकोले गोर्खालीहरूको बल अझ बढ्छ। गोर्खालीहरूले आफूलाई प्रतिदिन च्याप्दै ल्याएकोले जयप्रकाश मल्ल अङ्ग्रेजहरूलाई यहाँ ल्याउन पाए त गोर्खालीहरूको मेख मर्थ्यो कि भन्ने धुनमा थिए। यता अङ्ग्रेजहरू पनि पृथ्वीनारायण शाहको सेनाद्वारा मीर कासिमको पराजय भएपछि पृथ्वीनारायणको शक्तिद्वारा सशङ्कित भएका थिए र यो शक्तिलाई कलिलै अवस्थामा निमोठ्न उनीहरू उत्सुक थिए। यसैले पृथ्वीनारायण शाहलाई गिराउनु जयप्रकाश आदि मल्ल राजा र अङ्ग्रेज दुवै थरीको अभिष्ट भएकाले अङ्ग्रेजहरू नेपालभित्र पस्छन्। पहिले त अङ्ग्रेजहरू तराईमा खुरुखुरु अगाडि बढ्छन्, तर पहाड उक्लन लागेपछि पृथ्वीनारायण शाहको सेनाद्वारा अकस्मात आक्रमण हुँदा अङ्ग्रेजी सेना सम्हालिन सक्दैन र हात हतियार छोडी कुलेलम ठोक्छ। सोही हात हतियारद्वारा गोर्खाली सेना अझ बलियो हुन्छ। विक्रम सम्वत 1824मा भएको यस युद्धपछि पृथ्वीनारायण शाहको प्रतिष्ठा अझ बढ्दै जान्छ। यसपछि नेपाल खाल्डोका जयप्रकाश आदि मल्ल राजाहरू अझ गल्दै जान्छन्। पृथ्वीनारायण शाहको नाकाबन्दी कसिँदै जान्छ नेपाल खाल्डोका तिनै सहरहरूमा। तर अझ पनि किल्लाको रूपमा रहेका काठमाडौँ आदि सहर हस्तगत गर्न पृथ्वीनारायण शाह सफल हुन सक्दैनन्। आखिरमा विक्रम सम्वत 1825 आश्विन 13 गते पृथ्वीनारायण शाह काठमाडौँ नगरमा प्रवेश गर्न सफल हुन्छन्। त्यस दिन इन्द्रजात्राको उत्सव चलिरहेको थियो। त्यसैले सहरका ढोकाहरूमा सुरक्षाको त्यति राम्रो प्रबन्ध थिएन। जयप्रकाश मल्ल तलेजुमा बारुद छरी आफ्ना केही सैनिकका साथ पाटनतिर भाग्छन्। विजयी गोर्खाली सेनाको नगरमा प्रवेश हुन्छ। पृथ्वीनारायणको आज्ञाले कुमारीको यात्रा यथावत चलिरहन्छ। खाली राजगद्दीमा जयप्रकाशको ठाउँमा पृथ्वीनारायण बस्छन्। अन्तर यति नै हुन्छ। तलेजुमा छरिएको बारुद पड्किँदा सेनापति तुलाराम पाण्डे घाइते हुन्छन् र उनको मृत्यु हुन्छ। यसरी विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोटमा प्रवेश गर्न सफल भएका पृथ्वीनारायण शाह 24 वर्षसम्मको निरन्तर परिश्रमपछि धेरै धनजनको खती सहेर नुवाकोटभन्दा 7.5 कोस पर पूर्व दक्षिणमा रहेको काठमाडौँ सहर हस्तगत गर्न सफल हुन्छन्। जयप्रकाश मल्ल पाटन पुगेपछि त्यहाँका राजा तेज नरसिंह मल्ल हडबडाउँछन्। दुवै राजा विक्रम सम्वत 1825 आश्विन 20 गते भक्तपुरका राजा रणजित मल्लको शरणमा जान्छन्। रणजित मल्ल शरणको मरण गर्दैनन्। काठमाडौँ जितेपछि नगिचै रहेको पाटन पनि आफ्नो हातमा पार्ने उद्योगमा पृथ्वीनारायण शाह लाग्छन्। राजा तेज नरसिंह मल्ल भादगाउँमा पुगिसकेका हुन्छन्। शासन गर्ने छ थरी प्रधानहरू पृथ्वीनारायणको शरणमा जानु ठिक ठान्छन् र काठमाडौँ जितेको 11 दिनपछि विक्रम सम्वत 1825 आश्विन 14 गते बिना युद्ध नै पाटन पृथ्वीनारायण शाहको अधिकारमा आउँछ। पृथ्वीनारायण शाह यसरी पूर्वतिर बढ्न क्रमशः सफल हुँदै आए पनि पश्चिमतिरबाट लमजुङको नेतृत्वमा चौबिसी राज्यहरूबाट बार बार आक्रमण भइ नै रहन्छ र कहिलेकाहीँ त गोर्खा राज्य थाम्न नै धौधौ पर्छ। सिमाना जोडिएको राज्य चाहिँ मित्र राज्य हुन्छ भन्ने कौटिल्यको सिद्धान्त अनुसार पृथ्वीनारायण शाह पनि चौबिसीभन्दा पर रहेका बाइसीहरूलाई आफ्नो मित्र बनाउन पुग्छन्। उनको यो नीति सफल हुन्छ पनि। यस नीतिको सफल कार्यान्वयनका लागि पृथ्वीनारायण शाह जाजरकोटसँग सम्बन्ध बाँध्छन् भने सल्यानी राजा कृष्ण शाहका छोरा राजकुमार रणभीम शाहसँग आफ्नी छोरी राजकुमारी विलासवतीको विवाह विक्रम सम्वत 1823मा गरिदिन्छन्। जाजरकोट तथा सल्यानसँगको यस सम्बन्धले पृथ्वीनारायण शाहको समयमा चौबिसीहरूलाई गोर्खातिर बढ्न रोक्ने मात्र होइन कि पृथ्वीनारायण शाहपछि श्री 5 रणबहादुर शाहको राज्यकालमा राजकुमार बहादुर शाहको नायकत्वमा पश्चिम विजयको जो ठूलो अभियान सुरु भयो त्यसमा पनि मद्दत गरेको थियो। काठमाडौँ र पाटनको विजयपछि लगत्तै पृथ्वीनारायण शाहले भक्तपुरमा आक्रमण गरेनन्। यसो नगर्नका विभिन्न कारणहरूमध्ये भक्तपुरका राजा रणजित मल्ल पृथ्वीनारायण शाहका मितबुबा हुनु पनि एउटा हो। रणजित मल्लका छोरा वीर नरसिंहसँग पृथ्वीनारायण शाहले मित लाएका थिए। यसैले पृथ्वीनारायण शाह आफ्ना मित बाबा रणजित मल्ललाई पट्याउने दाउमा लाग्छन्। तर पृथ्वीनारायण शाहको यो नीति सफल हुँदैन र आखिरमा पृथ्वीनारायण शाह भक्तपुरमा आक्रमण गर्न बाध्य हुन्छन्। 3 दिनसम्मको घमासान युद्धपछि विक्रम सम्वत 1826 मार्ग 1 गते भक्तपुरमा श्री 5 पृथ्वीनारायण शाहको प्रवेश हुन्छ। नेपाल खाल्डोका 3 सहरमा सबभन्दा बढी धनजनको क्षति भक्तपुरमा प्रवेश गर्दा नै हुन्छ। त्यस युद्धमा काठमाडौँबाट भागेर आएका जयप्रकाश मल्ल गोर्खाली सैन्यको गोलीले घाइते बन्छन्। उनको उपचार हुन्छ, तर उनी नबाँच्ने ठहरिएपछि आफ्नो इच्छा अनुसार पृथ्वीनारायण शाहको आज्ञाले पशुपति आर्यघाटमा पुर्याइन्छन्। विक्रम सम्वत 1826 मार्ग 7 गते जयप्रकाश मल्लको आर्यघाटमा मृत्यु हुन्छ। पृथ्वीनारायण शाहको आज्ञाले जयप्रकाशको प्रतिवर्ष सरकारी कोषबाट श्राद्ध गराउने काम सुरु हुन्छ। यस कामबाट पृथ्वीनारायण शाहको उदारता झल्किन्छ। 12,000 घर भएको गोर्खाका राजा पृथ्वीनारायण शाहले आफूभन्दा शक्तिशाली तथा ठूला विभिन्न राज्यलाई जित्न सक्नुमा उनको सैनिक मात्र कारण थिएन भन्ने स्पष्ट छ। यस्तै काम गरेर पृथ्वीनारायण शाहले दुनियाँको मन जितेका थिए। पृथ्वीनारायण शाहले कुनै ठाउँमा पनि विजय प्राप्त गर्नासाथ त्यहाँका देवदेवता मान्यताहरूको रक्षा गरी तथा स्थानीय व्यक्तिहरूलाई कुनै कष्ट नदिई दुनियाँलाई अनुकूल पारेका थिए। उनको विजय स्थायी हुनुमा यो एउटा प्रबल कारणको रूपमा रहेको छ। आफ्ना मितबाबु रणजित मल्ललाई पृथ्वीनारायण शाहले आफ्नो इच्छा सोद्धा रणजित मल्ल काशीवासको इच्छा प्रकट गर्छन् र उनी काशीवास पठाइन्छन्। रणजित मल्ल विक्रम सम्वत 1828 ज्येष्ठ 13 गते काशीमै स्वर्गतिर जान्छन्। पाटनका राजा तेजनरसिंह मल्ल चाहिँ झ्यालखानामा राखिन्छन् र उनी त्यहीँ मृत्युवरण गर्छन्। त्यसपछि पृथ्वीनारायण शाह आफ्नो राज्यभन्दा पश्चिमपट्टि रहेका लमजुङ आदि राज्य विजय गर्ने काममा लाग्छन्। सुरुमा उनलाई यस काममा सफलता प्राप्त हुन्छ, तर चाँडै नै चौबिसीहरूको सङ्गठित सैन्य बलका अगाडि गोर्खालीहरूको केही लाग्दैन। साँगा चोकको लडाइँमा वीरगति पाएका शिवराम सिंह बस्न्यातका माइला छोरा केयर सिंह बस्न्यात यस युद्धमा वीरगति पाउँछन् भने किर्तिपुरको युद्धमा वीरगति पाएका कालु पाँडेका जेठा छोरा वंशराज पाँडे चाहिँ शत्रु सैन्यको हातमा बन्दी बन्न बाध्य हुन्छन्। यसरी नराम्रोसँग हार खाएर गोर्खाली सैन्य गोर्खा फर्कन बाध्य हुन्छन्। पश्चिम विजय गर्न जाँदा भएको कटु अनुभवबाट शिक्षा पाएका पृथ्वीनारायण शाह यसपछि पूर्वतिर लाग्छन्। पृथ्वीनारायण शाहका कुशल सेना नायकद्वारा हाँकिएको फौज चाँडै नै पूर्वका चौदण्डी तथा विजयपुर दुई सेन राज्य हस्तगत गर्न सफल हुन्छन्। यसरी नेपालको सिमाना सुखिमसँग जोडिन पुग्छ। यसको केही कालपछि पश्चिमतिर फेरि राज्य विस्तार गर्ने विचार लिएर पृथ्वीनारायण शाह नुवाकोट पुग्छन्। नुवाकोटमै पृथ्वीनारायण शाहको पश्चिम विजयको योजना बन्न थाल्छ, तर दैवलाई यो मन्जुर थिएन क्यार। पृथ्वीनारायण शाहका मामाले गरुड भनिएको लमजुङ आदि पश्चिमी राज्य जितेर आफ्नो राज्यमा मिलाउने पृथ्वीनारायण शाहको इच्छा पुरा हुन सक्दैन। पृथ्वीनारायण शाह कडा रोगबाट थलिन्छन्। आफ्नो अन्त्य अवस्था नगिचै आएको अनुभव पृथ्वीनारायण शाहलाई हुन्छ, तर उनी धैर्यशाली भएकाले त्यति आत्तिँदैनन् र आफ्ना भारदारहरूलाई बोलाएर उपदेश दिन थाल्छन्। त्यस उपदेशमा उनी आफ्नो जीवनमा घटेका महत्त्वपूर्ण घटनाका साथै आफूलाई के गरौँला भन्ने लागेको थियो भन्ने कुरा बताउँछन् तथा यस नेपाल राष्ट्रले आफ्नो अस्तित्व राख्ने हो भने कुन नीतिको अवलम्बन गर्नुपर्छ भन्ने कुरामा विस्तृत प्रकाश पार्छन्। आखिरमा विक्रम सम्वत 1831 माघ 1 गते नुवाकोटको देवीघाटमा पृथ्वीनारायण शाहको स्वर्गवास हुन्छ। आफ्नो पूर्व स्वरूपलाई बिर्सँदै जान लागेको नेपाललाई एकीकरणको अभियानमा डोर्याउँदै गोर्खामा जन्मेका पृथ्वीनारायण शाह 52 वर्षको उमेरमा नुवाकोटमा आफ्नो इहलीला समाप्त गर्छन्। यसरी प्राध्यापक दिनेश राज पन्तले पृथ्वीनारायण शाहको जीवनीसँग सम्बन्धित आलेखलाई लेख्नुभएको थियो। सोही लेख, सोही जानकारी आज पृथ्वी जयन्तीको अवसरमा यहाँहरू समक्ष वाचन गरेर सेयर गरेँ। यहाँहरूले पृथ्वीनारायण शाह र लडाइँका विभिन्न अवस्थाहरूको बारेमा जानकारी प्राप्त गर्नुभयो। यतिन्जेल धैर्य गरेर सुनिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। पृथ्वीनारायण शाहको राष्ट्रिय एकताको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो राष्ट्रिय भावनालाई जोगाउने र चिरकाल पर्यन्तसम्म सुरक्षित गर्ने जिम्मा सारा नेपालीहरूको हो। यसमा हामी सबै लागौँ। जय राष्ट्रवाद।